घुम्नु जानुपर्छ भन्दै थियो केटाहरूले, होइन? त्यो दिनको लागि त नुहाउनै पर्यो, एनसी हुनै पर्यो। अरूले माथिबाट सुरुवात गर्छ, म चाहिँ मुनिबाट कपडा लगाउने सुरुवात गर्छु, होइन? यसो युनिक हुनु पर्यो नि त। के गर्नु, राम्रो कपडा एउटै छ, नच्यातिन्जेलसम्म लगाउने हो म त। अनि 200को टिकट काटेर म चाहिँ हाकातासम्म गएँ, केटाहरूलाई पनि भेटेँ। यहीँ छ है, देख्नु सक्नुहुन्छ। दुईजना चाइनिज, एकजना क्यानेडियन अनि एकजना नेपाली हो है, अनि म पनि नेपाली नै हो। अनि हामी ट्रेन चढेर चाहिँ त्यहाँ पुग्यौँ। अनि त्यो ठाउँमा टिकट काट्नुपर्ने हुँदो रहेछ, 400 हो कि 500को। अनि हाम्रो अनिस साथीले चाहिँ दुईजनाको ल्याइदियो, उसको र मेरो। अनि क्यानेडियनलाई चाहिँ ओभर भोक लागेको रहेछ, अनि त्यहीँ रामेन खायो। हामीले पुरानो पुरानो सामान देख्यौँ कि, क्यामेरा, टिभीहरू, रेडियोहरू, घडीहरू, के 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 देख्यौँ कि। अनि एकछिन हेऱ्यौँ हेऱ्यौँ, अनि त्यसपछि डुल्नु गयौँ। एकछिन साउन्ड सुन्नु ल, कस्तो दामी छ कि यहाँको।
What can you say?
Fuck off.
अनि यसको के बिटक्को अनि इङ्ग्लिस सुनेर चाहिँ फेरि हामीलाई चाहिँ बोर लागेर हामी चाहिँ भित्र यसो फ्लावर, राम्रो राम्रो फ्लावरहरू हेर्नु जाऊँ भनेर मैले लगेँ केटाहरूलाई भित्र। अनि फ्लावर चाहिँ भर्खर भर्खर कोपिला फुलिरहेको रहेछ के, अनि त्यस कारणले चाहिँ यति नै राम्रो राम्रो देखियो। तपाईँहरूलाई अरू फ्लावर हेर्नु मन लाग्छ भने पार्ट 2 कमेन्ट गर्नुहोला, म नयाँ बनाउँछु।